नागरिक संवाद।
नमस्कार, कार्यक्रम नागरिक संवादमा स्वागत छ। म विपिन श्रीस। उपत्यकामा वायु प्रदूषणको मात्रा दिन प्रतिदिन बढिरहेको छ, जसको सबैभन्दा ठूलो हिस्सा सवारी साधनबाट हुने प्रदूषणले ओगटेको छ। उपत्यकाको वायु प्रदूषणमा 38% हिस्सा सवारी साधनले ओगटेको छ। दोस्रोमा 25% प्रदूषण धुलोका कारण भइरहेको छ। त्यस्तै कृषि र इँटा भट्टाबाट पनि प्रदूषण हुने मात्रा एकदमै ठूलो रहेको छ। 18 र 11% प्रदूषण भइरहेको छ। त्यस्तै उद्योगबाट 3, घरेलु प्रदूषण 3 र फोहोर बाल्दा र अन्य गरी 2% वायु प्रदूषण भएको छ। सन् 2002 देखि 2012 को बीचको तथ्याङ्क विश्लेषण गर्दा प्रत्येक वर्ष 14% का दरले सवारी साधन बढिरहेको देखिन्छ। विश्व स्वास्थ्य संगठनको डाटाबेसमा भएका 2973 सहरमध्ये काठमाडौँको प्रदूषण PM 2.5 का आधारमा नेपाल 261औं नम्बरमा रहेको छ। पछिल्लो समयमा वायु प्रदूषण नियन्त्रणका विषयहरूमा बहसहरू भइरहेका छन्। विभिन्न क्षेत्रका विज्ञहरूले वायु प्रदूषण नियन्त्रणका लागि सार्वजनिक यातायातमा सुधार लगायतका विषयमा जोड दिइरहेका छन्। यसका लागि विद्युतीय सवारी साधनसँगै इन्धनको प्रयोग नहुने साइकलको प्रयोगलाई पनि बढुवा दिनुपर्ने उनीहरूको तर्क छ। त्यसो भए प्रदूषणयुक्त सहरमा साइकलको प्रयोगको स्वास्थ्यका हिसाबले कतिको उपयुक्त हुन्छ? साइकल लेन नभएका सडकमा साइकल यात्रा गर्नु कतिको सुरक्षित छ? के उपत्यकामा तत्कालै साइकलको प्रयोगलाई जीवनशैलीको रूपमा अपनाउन सम्भव छ? यी लगायत यसैसँग सम्बन्धित रहेर हामीले आज साइकललाई नै आफ्नो यातायातको साधन बनाउँदै आउनुभएका रत्न राज्यलक्ष्मी क्याम्पसका सह प्राध्यापक दीपक गजुरेलसँग कुराकानी गर्दैछौँ।
हेर्नुहोस्, गाडीहरू कसैले पनि साइकल चढ्ने मान्छेलाई मान्छे गन्दैनन्। साइकल लेन छैन, अराजकता छ, गाडीवालाले मार्न खोज्छन्। यस्तो स्थितिमा हिँड्नुपर्छ। धुलो र धुवाको त कुरै नगर्नुहोस्, बडो अप्ठ्यारो छ यहाँ। के छ भन्ने कुरा गर्नुभयो भने के हुनेवाला छैन, यो समाजको सुधार हुने म चाहिँ आशावादी छैन। के हुनुपर्छ भनेर उपदेशको शैलीमा बोल्ने हो भने धेरै कुरा भन्न सकिन्छ। सबै मान्छे आदर्शवादी हुनु पर्यो, अर्कालाई दुःख दिनु भएन, अर्कालाई पीडा भयो कि बडा ध्यान दिनु पर्यो। यो भगवान बुद्धले पनि बोल्नु भएको थियो, भगवान श्रीकृष्णले उ बेला बोल्नु भएको थियो नि, हो यस्ता भाषा बोल्ने हो भने जसलाई पनि आउँछ। तर यी कुरा व्यवहारमा लागू हुन म देख्दिनँ, यो युटोपिया हो। शासकहरूले गर्न चाहे भने हुन्छ, गर्न चाहन्छन् जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, फेरि म यहाँ नेगेटिभ कुरा गर्छु, किनभने शासक वर्ग कालो सिसामा भित्र थुनिएर साइरन बजाएर हिँड्ने गरेका छन्। तिनलाई त्यो बाटो के हो, साइकल लेन के हो, आम नागरिकको जीवन के छ, मलाई लाग्दैन थाहा छ भनेर। यिनीहरूले पहिले भोगेका थिए भने नि बिर्सिसके। अब मैले एउटा साइकल नचढ्थेँ भने त्यही पब्लिक बस मध्ये एउटामा चढ्थेँ, त्यसैले मेरो कन्ट्रिब्युसन त्यहाँ केही छैन। म जस्ता काठमाडौँमा 1 लाख मान्छे साइकल चढ्न थाल्यो भने अनि चाहिँ साँच्चै रिमार्केबली कन्ट्रिब्युसन हुन सक्छ। अहिले अरू के पनि नगरून् कि युवाहरूले तपाईँको हप्तामा एक दिन क्याम्पेन गरिदिउन्, 20वटा साइकल एकैचोटि घट्टटट्ट लिएर लु त भन्दै अलिकति अनुशासनमा हिँड सबै गाडीवालाहरू भनेर गाडीवालाहरूलाई थर्काउँदै साइकल कुदाएर हिँड्नुन् त आफै ठेगान लाग्छन्।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ साइकलमै यात्रा गर्नुहुन्छ, गाह्रो साह्रो अप्ठ्यारो सप्ठ्यारो के छ?
यस्तो छ, गाह्रो साह्रो अप्ठ्यारो यो तपाईँले तिनवटा शब्द नकारात्मक सोध्नुभयो। नकारात्मक छ। तपाईँको हाम्रो सहरी जीवनशैलीलाई हेर्ने हो भने, मानिसको मनोवृत्ति हेर्ने हो भने साइकल चढेर हिँड्नु गाह्रो साँगुरो अप्ठ्यारो हो। तर यो चाहिँ एउटा रहर हो। हेर्नुहोस्, रहर रुचि यदि छ भने गाह्रो साँगुरो हुँदैन, सकिन्छ, रुचि हो। जस्तै तपाईँलाई एउटा सानो उदाहरण दिउँ। हिजो आज यस्तो जाडो छ, बिहान उठेर हिँड्दाखेरि तुसारो पर्या हुन्छ खोला छेउमा। म त मेरो घर त यहाँ खोलाको छेउमा छ, सेतै तुसारो हुन्छ, हामीलाई हिँड्नु नपरे हुन्थ्यो भने जस्तो हुन्छ। त्यस्तामा त्यो 20-25 वर्षका 15 वर्षका केटाकेटी फुटबल खेलिरहेका हुन्छन् बिहानै। किन त भन्दा उनीहरूको रुचि हो, क्रेज हो, अङ्ग्रेजीमा क्रेज भन्छौँ नि, बहुलट्ठीपन हो। साइकल पनि त्यही हो। यदि तपाईँलाई रुचि छ र त्यसमा रहर छ अथवा लगाव छ भने गाह्रो साँगुरो फिल हुँदैन। एउटा साइकल हाँक्न नपाउँदा चाहिँ ओहो आज कतै हिँडिएन भने जस्तो फिल हुन्छ। एउटा पार्ट त्यो भयो। अब काठमाडौँमा साइकल हाँक्ने कुरो गर्नुभयो, हेर्नुहोस् म त यहाँ टिकाथलीमा बस्छु, यहाँबाट कलेज जान र आउन, आरआर कलेज जान आउन मेरो 8 दुना 16 किलोमिटर डेली, त्यो त न्यूनतम त्यति हिँड्छु नै म सधैँ। 8 किलोमिटर जान 8 किलोमिटर आउन, बिचमा उकालो ओह्रालो अलिअलि त्यो छँदैछ, हामीलाई बाटो थाहा छ। त्यो हिसाबले सधैँ हिँड्छु। फेरि कहिलेकाहीँ दिउँसो पनि हिँड्नुपर्छ, साँझमा पनि हिँडिन्छ, कहिलेकाहीँ त 30-35 किलोमिटर दिनमा साइकल कुदाउँछु, मिनिमम 40 त तपाईँको 20-25 किलोमिटर त सधैँ हिँडाउँछु। बाटो यही हो, तपाईँले अघि भूमिकामा पनि भन्नुभयो धुलो छ, धुवाँ बरु बाटोमा हिँड्दा त्यति फिल हुँदैन, धुलो त्यति धेरै छ। तपाईँले अघि तथ्याङ्क बोल्नु भएको थियो धुवाँ बढी भनेर, तर बाटामा हिँड्दा धुवाँ कम फिल हुन्छ अथवा कम देखिन्छ, धुलो बढी हुन्छ।
जे होस्,
सायद धुलोले मिच्या होला, त्यो अध्ययन गर्दाखेरि चाहिँ धुवाँ बढी देखिया होला वैज्ञानिक अध्ययनमा, त्यो मलाई थाहा भएन। तर व्यवहारमा हिँड्दाखेरि चाहिँ धुलोले कायल गराउँछ, एउटा पार्ट। अर्को सबैभन्दा ठुलो समस्या हेर्नुहोस्, काठमाडौँमा इन्फ्रास्ट्रक्चर त कुरै नगरौँ, हामी कहाँ इन्फ्रास्ट्रक्चर सडक साइकल हिँडाउने बाटो छँदै छैन, तिनै मोटरहरूसँग हिँड्नुपर्छ। सबभन्दा ठुलो समस्या भनेको हाम्रो देशको अराजक प्रवृत्ति, कसैले कसैलाई गन्दैन। हेर्नुहोस् मेरो अनुभव, म त हेर्नुहोस् 35 सालमा कलेज पढ्दादेखि सधैँ साइकल चढ्ने मान्छे, बिचमा करिब 20-22 वर्ष मोटरसाइकल चढेँ, तैपनि घरिघरि म साइकल चढ्थेँ, बिचबिचमा साइकल पनि राखेको थिएँ, मेरो एउटा रहर हो त्यो सधैँको। तर लगातार साइकल चढ्न थालेको करिब 4 वर्ष भयो काठमाडौँमा। हेर्नुहोस् 55 वर्ष नागेपछि अब चाहिँ साइकल चढ्नुपर्छ भन्ने सुर लाग्यो, मोटरसाइकल छोडेँ चटक्कै र साइकल चढ्न थालेँ। त्यो बिचको मेरो अनुभव के छ भने हेर्नुहोस्, गाडीहरू कसैले पनि साइकल चढ्ने मान्छेलाई मान्छे गन्दैनन्। त्यो सडकमा फालिएको एउटा गुडिराको एउटा गुच्चा हो कि मानिस हिँडिरहेछ साइकलमा भन्ने पनि गन्दैन कुनै पनि गाडी हाँक्नेहरूले। सार्वजनिक सवारी साधनहरू जुन छ, हेर्नुहोस् दुर्भाग्य जानी जानिकन मार्न खोज्छन् हिँड्नलाई एउटा। अर्को सबैभन्दा तपाईँको साइकल र मोटरसाइकल अथवा सवारी साधन हाँक्नेहरूले बढी अनुभव गरेको, एउटाले पछाडिबाट सुइँ ल्याउँछ, ट्याक्क अगाडि रोकिदिन्छ। यस्ता समस्याहरू थिचेर मार्न खोज्छन्। यस्ता अराजक स्थिति काठमाडौँमा सबैभन्दा धेरै, सबभन्दा खतरनाक। हेर्नुहोस् जतिखेर पनि किचेर मारिदिन सक्छ भन्ने हुन्छ, एकदमै होस गरेर हिँड्नुपर्छ। यो चाहिँ हाम्रो सायद सामाजिक मनोविज्ञान होला, अर्को हाम्रो कानुनको पालनाको कुरा होला। जता हेर्नुहोस् अराजकता, सबैले मार्न खोज्छन् गाडी चढ्नेहरूले, मोटरसाइकल चढ्नेले साइकल चढ्नेलाई मान्छे गन्दैन, मेरो अनुभव हेर्नुहोस्। त्यसपछि पैदल हिँड्ने मान्छेले, मैले त हेर्नु साइकलमा घन्टी पनि झिक्दिएँ, किनभने पैदल हिँड्ने मान्छेलाई घन्टी बजाउनु छोड्दैन बाटो, किन राख्नु भनेर झिक्दिएँ, बाटो छोड्दैनन्। अगाडिबाट उताबाट मान्छे आउँदैछ, म साइकलमा यताबाट जाँदैछु, देखिरहेछ, बाटो छोड्दैन, आफूले रोक्नुपर्छ। हेर्नुहोस् मैले तपाईँलाई उदाहरण दिएको, एउटा मोटर चढ्नेहरू, मोटर पनि दुई थरी, निजी गाडी चढ्ने, तिनले त झन् आफूलाई खोइ हवाईजहाज हाँक्दैछु भने जस्तो गर्छन् अधिकांश। कहिले पनि मैले सभ्य मोटर चालक बाटोमा भेटेको छैन 4 वर्षमा, होइन? सबै अराजक मार्नै खोज्छन्, होइन? त्यसपछि मोटरसाइकल चढ्नेहरू, त्यसपछि पैदल हिँड्नेहरू कसैले मान्छे गन्दैन। एउटा पार्ट त्यो बडो अराजक छ, तपाईँको छड छडमा मार्न खोज्छन् र ज्यान जोगाएर हिँड्नुपर्छ। त्यो चाहिँ त्यस्तो स्थितिमा कस्तो भने चारैतिर तपाईँलाई चितुवाले आक्रमण गर्न खोजिरहेछ, कसरी ज्यान जोगाएर हिँड्ने भन्ने जस्तो स्थिति खतरनाक छ सडक। सोझो हेर्दा मैले सधैँ भोग्छु, तर त्यसमा पनि म हाँकिरहेको छु। म मात्रै होइन, धेरै मान्छे सडक साइकल लिएर हिँड्छन् सडकमा। किन हिँड्छन् त भन्दा क्रेज हो एउटा, जसले जेसुकै गरोस् म हिँड्छु, मरे देखा जाएगा भन्ने हो वा के हो थाहा छैन, एउटा क्रेज हो, त्यो चाहियो एउटा पार्ट। अर्को अराजकता, तपाईँले अघि नै पनि भूमिकामा भन्नुभयो साइकल लेन छैन। एउटा साइकल लेन छ हेर्नुहोस्, माइती घरबाट तिनकुने कि कहाँसम्म बनाउने भनेर साइकलको फोटो ठाउँ ठाउँमा भित्तामा टाँसेका छन्। हेरौँ न त भनेर मैले एक दुईचोटि त्यो साइकलको दुइटै पेटीमा हाँक्न खोजेँ। मेरो सधैँ हिँड्ने बाटो हो यो, म यहाँ लोकन्थली कौशलटारतिरबाट माइती घरसम्म सधैँ हिँड्ने बाटो हो, म कलेज जाँदा आउँदा एकचोटि हेरौँ न त भनेर चढेको, त्यो तिनीहरूले साइकल लेन भनेर जुन फोटो राखिरहेछन् त्यहाँबाट हेर्नुहोस् हिँड्दै गयो पेटीमा, अनि एकातिर जाने बाटो आउँछ अथवा एउटा घरतिर छिर्ने बाटो आउँछ, त्यहाँबाट ओर्लिएर साइकल बोकेर पारी पुर्याएर फेरि चढेर जानुपर्छ। तपाईँको कोटेश्वरबाट साइकल चढेर पेटीबाट त्यो साइकल लेनबाट खुरु खुरु माइती घरसम्म पुग्दा कम्तीमा 10 चोटि तपाईँले ओर्लेर त्यो बोकेर फेरि पारिपट्टि राख्नुपर्छ। पेटी त्यसरी बनाएको छ। हेर्नुहोस्, त्यो पेटी बनाउनेले त्यो साइकलको फोटो राख्ने यिनको बुद्धिमा गिदी छ कि अर्थ के छ मलाई थाहा छैन, अभद्र बोलेकोमा क्षमा चाहन्छु, होइन? किन बनाएको त्यो साइकल हिँडाउनु भनेर राखेको फोटो किन हो? यी सत्तामा बस्नेले बनाएका होलान्, किन बनाएका हुन्, के बनाएका हुन्? साइकल चढ्नेलाई त्यो प्रत्येक मोडमा, प्रत्येक बाटो छेउपट्टि जाने बाटोमा तिमी साइकलबाट ओर्ल, बोकेर फेरि पारी लग, एउटा पार्ट। अर्को त्यही साइकल लेनमा ब्लक राखेका छन्, अनि ब्लक चाहिँ तपाईँको जम्मै स्पिड ब्रेकर जस्तो ध्यार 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 गर्छ, लाग्छ तपाईँको एकदमै महँगो सक एब्जर्भर भएको कार चढ्ने बाटो हो भन्ने जस्तो गरेर। साइकल त्यो होइन। त्यति ज्ञान पनि नभएका महामूर्ख हरिलट्ठक निर्णयकर्ता भन्छु म, त्यस्ताले बनाएको एउटा बाटो त्यहाँ देखेको छु। अर्को बाटो छ साइकल लेनको, यो एयरपोर्ट छेउमा, तपाईँहरूले विचार गर्नुभयो होला, त्यहाँ कसैले कहीँबाट कहीँ जाने बाटो होइन त्यो। त्यो पनि तपाईँको उकालो र ओह्रालो भद्रगोल बनाएको छ, हिँडिसक्नु छैन। त्यसैले साइकल लेन छैन, अराजकता छ, गाडीवालाले मार्न खोज्छन्। यस्तो स्थितिमा हिँड्नुपर्छ। धुलो र धुवाको त कुरै नगर्नुहोस्, बडो अप्ठ्यारो छ यहाँ।
सुरुमै तपाईँले जसरी प्रतिक्रिया दिनुभएको थियो, यो अप्ठ्यारो सप्ठ्यारो गाह्रो साह्रो भन्दा नकारात्मक भयो कि भन्ने, तर तथ्य चाहिँ यही रहेछ। तपाईँले समग्रतामा
त्यो यस्तो दुईटा पार्ट भयो। एउटा अरूले मलाई मार्न खोज्ने भनेको, मलाई भनेको साइकल चढ्ने मान्छेलाई हेर्ने दृष्टिकोण, उनीहरूले गर्ने व्यवहारको हिसाबले त एउटा पनि सकारात्मक पक्ष मैले यो 4 वर्षको लगातार साइकल हकाइमा भेटेको छैन। तर मेरो आफ्नो पक्षबाट हेर्दा जे त हुन्छ भन्छु, हिँडेको छु होइन। यसलाई चाहिँ मलाई साइकल हाँक्न गाह्रो भयो, पसिना आयो, बाटो अप्ठ्यारो छ, यी कुरा कहिले सोच्दै सोच्दिनँ, मजाले कुदाउँछु। त्यो हिसाबले चाहिँ मलाई गाह्रो सागुरो छैन भन्न खोजेँ मैले।
आफ्नो तर्फबाट चाहिँ छैन, तर आफूसँग सम्बन्धित अर्को पक्षबाट चाहिँ निकै नै अप्ठ्यारो भयो
दुईटा पर्सपेक्टिभ छैन, निकै होइन, कहीँ पनि अप्ठ्यारो छँदै छैन, अप्ठ्यारै मात्रै छ अरूको पक्षबाट त।
अर्को पक्ष। त्यो अवस्था किन त हाम्रो चेतनाको कारणले त्यस्तो भएको हो अथवा के हो, यसलाई कसरी विश्लेषण गर्ने के?
ए चेतना होइन, हेर्नुहोस्, चेतनाको एउटा उदाहरण दिउँ तपाईँलाई। तपाईँले पनि भोग्नु भएको, मैले पनि भोगेको, सहरमा बस्ने मलाई लाग्छ सबैले विचार गरे होला। मैले देखिरहेको, म साइकल चढ्छु, हिलोमा अथवा बाटोमा पानी पोखिया छ, माटै माटो छ र त्यहाँ मैले साइकल कुदाएँ भने मेरो साइकलको पाङ्राले हिलो उछिट्याएर मेरो टाउकोमा पनि पुर्याउँछ। यो मैले भोगेको, साइकल चढ्ने जसलाई पनि थाहा छ। यस्तो स्थितिमा अहिले सुक्खायाममा डुङडुङ धुलो उड्ने ठाउँमा ठुला बडा मान्छेहरूले घर सडक छेउमा हुन्छ, घरभित्र आँगन पखालेर, सायद घर पनि पखालेर, मोटर पखालेर त्यो बाटोमा हिलो पार्छन् दैनिक बिहान। म कलेज जान बिहान हिँड्नुपर्छ र सधैँ अलि ठुला घर भएको अगाडि सधैँ हिलो हुन्छ। अब चेतनालाई मैले लगेर कहाँ जोड्छु भने, चेतना छैन भनौँ भने तिनले आफ्नो घर र मोटर चिलिक्क टल्काउँछन् भित्र पखालेर। चेतना छ भनौँ भने त्यो घरको त्यो पानी जम्मै त्यो साबुन पानीदेखि लिएर अब केमिकल पनि हाले हुन्छ कि थाहा छैन, त्यो हिलै हिलो बाटोमा पारे हुन्छ। यो चेतनाको स्तरको कमी होइन। हेर्नुहोस्, यो भनेको चाहिँ यो अनुशासनहीनता एउटा पार्ट, अर्को म बाँच्नुपर्छ, मलाई सुविधा भए पुग्छ, अरू मरे मरोस्, अर्कालाई दुःख दिने प्रवृत्ति हाम्रो नेपालीको। चेतना नभएको होइन, चेतना छ, अनुशासनहीनता छ। र तेस्रो कुरा मैले देखेको, म प्राय भन्ने गर्छु, यसलाई सुकुलगुन्डे प्रवृत्ति भन्छु होइन। आफू ठुलो मान्छे भएर हिँड्ने, सुकिलो भएर हिँड्ने, बाटोमा अरू जसलाई सुकै जेसुकै दुःख होस्, यो प्रवृत्तिले प्रत्येक ठाउँमा काम गरेको छ। हेर्नुहोस्, तपाईँको बाटो हिँड्नुहोस्, त्यसरी दुःख दिन्छन्। मैले तपाईँलाई खालि घर पखालेर र मोटर पखालेर बाटो हिलो पार्ने कुरा गरेँ। त्यो मोटर चढ्नेलाई त वास्ता नहोला, सामान्य कुरो होला, तर सुक्खायाममा बाटो हिँड्ने पैदल मान्छेलाई पनि त्यो हिलोले कति गाह्रो गरेको छ, त्यो मोटर पखालेर बाटो हिलो पार्नेले कहिले सोच्दैन। त्यसैले त्यस्तालाई म सुकुलगुन्डा भन्छु। हो, यस्ताले पनि दुःख दिएका छन्, हेर्नुहोस् मैले देखिरहेको। त्यसैले अब तपाईँले प्रवृत्तिको कुरा गर्नुभयो भने काठमाडौँमा साइकल चढ्ने प्रवृत्ति त्यस्तो वर्गबाट आशा गर्दिनँ मैले, होइन। यहाँ चाहिँ कस्तो छ भने नयाँ युवा वर्ग जुन छन्, जस्तै मैले पढाउने विद्यार्थी चाहिँ युवा हुन्, तिनीहरूलाई देख्छु दैनिक 25 वर्षले देखिरहेको छु विश्वविद्यालयमा, बाटामा देख्छु, टोलमा देख्छु, आफन्त देख्छु। सबको चाहना के छ भने 16-18 वर्ष पुगेको छैन बाइक चढ्ने, मोटरसाइकल चढ्ने, अलिअलि पैसा कमाएको छ बाउले वा आफूले भने तुरन्त मोटर किनिहाल्ने, सामान्य मोटर छ भने अझ महँगो किन्ने। यो प्रवृत्ति हाम्रो समाजमा छ। र कसैले लुटेरै ल्याएर कमाएको भए पनि सम्पत्ति कमाउनुपर्छ, त्यसलाई वरिपरिका मान्छेले नमस्कार गर्न थाल्छन्। हाम्रो प्रवृत्ति दास मनोवृत्ति भन्छु म। जबसम्म यो समाजमा हाम्रो यो प्रवृत्ति कायम रहन्छ तबसम्म मलाई लाग्दैन तपाईँको साइकलमा मान्छे आउँछन् भनेर, ख्याल गर्दैनन्। तर यसका आफ्ना बेनिफिटहरू छन्, त्यो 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 ज्ञान छ मान्छेलाई।
फेरि कुरा गर्दै गरौँला। एकदमै त्यो साइकलका बेनिफिट र यसका डिसएडभान्टेजहरू पनि एकछिनपछि कुरा गरौँला।
हजुर,
जुन प्रवृत्तिको कुरा तपाईँले उठाउनु भयो, यो प्रवृत्तिलाई अब कसरी निराकरण गर्ने कुरा आइहाल्यो प्रवृत्तिको।
यसमा त यस्तो छ हेर्नुहोस्, यो हाम्रो राजनीति शास्त्रमा ought to be and is भन्छौँ कि के हुनुपर्छ र के छ। के छ भन्ने कुरा गर्नुभयो भने केही हुनेवाला छैन, यो समाजको सुधार हुने म चाहिँ आशावादी छैन, कहिले पनि सुधार हुँदैन यही प्रवृत्तिमा कायम रहेमा। एउटा के हुनुपर्छ भनेर उपदेशको शैलीमा बोल्ने हो भने धेरै कुरा भन्न सकिन्छ।
प्लिज।
सबै मान्छे आदर्शवादी हुनु पर्यो, अर्कालाई दुःख दिनु भएन, हैन, अर्कालाई पीडा भयो कि बडा ध्यान दिनु पर्यो। यो भगवान बुद्धले पनि बोल्नु भएको थियो, भगवान श्रीकृष्णले उ बेला बोल्नु भएको थियो नि, हो यस्ता भाषा बोल्ने हो भने जसलाई पनि आउँछ। तर यी कुरा व्यवहारमा लागू हुन म देख्दिनँ, यो युटोपिया हो। हेर्नुहोस्, नेपालमा जो मान्छे 2 करोडको मोटर चढेर हिँडेर रमाउँछ र अर्कालाई हिलो छ्याप्दै हिँड्दा मस्ती ठान्छ, त्यो मान्छेलाई तपाईँले साइकल चढ, साइकल चढ्नेलाई दुःख नदेऊ। तपाईँले चेतनाको कमीले गरेकै होइन, उसले तुजुक देखाएर गरिरहेको छ, अर्कालाई देखाउनु छ तुजुक। हाम्रो सामाजिक मनोविज्ञानको कुरो गरेको मैले। त्यसैले अनुशासन चाहिन्छ पहिलो कुरा त। हेर्नुहोस्, अस्ति भर्खर मैले एउटा समाचार पढेको थिएँ, अस्ट्रेलियाको कुन चाहिँ सहरमा त्यहाँको नगरपालिकाले एउटा कानुन बनाएछ नयाँ। त्यो कानुन अनुसार सडकमा साइकल हिँड्दैछ भने, कसैले साइकल हाँक्दैछ भने त्यो साइकल भन्दा कम्तीमा 1.5 मिटर परबाट मात्रै अरूले गाडी हाँक्नुपर्छ। यदि 60 भन्दा कम माइल पर आवरको स्पिडमा छ भने, यदि 60 भन्दा बढी स्पिडमा कुदाएको छ भने तपाईँले 3 मिटर परबाट हिँड्नुपर्छ साइकलबाट। यदि त्यो साइकलवालाले मलाई यसले 60 भन्दा बढीमा कुदाएर 1.5 मिटर नजिकै ल्याएर मलाई यसलाई तर्साइदियो भनेर उजुर हालिदियो भने त्यसले जरिवाना पाउँछ। मैले अस्ति भर्खर पढेको थिएँ अस्ट्रेलियाको कुन कुन सहरको लागि लागू भएछ यो कानुन। हो, त्यस्तो कानुन लागू गर्नुहोस्। जुन देशमा हाम्रो समाजमा, हाम्रो राज्यमा, हाम्रो सडकमा रोक्न भने ठाउँमा गाडी नरोक्ने र जहाँ जहाँ रोक्न हुँदैन त्यहीँ त्यहीँ रोकेर जाम गर्छन्, त्यो ठाउँमा मैले यो आशा गर्दिनँ। हेर्नुहोस्, म आशावादी छैन। हेर्नुहोस्, यो अराजकता दिन प्रतिदिन बढ्दो छ, मानिसको प्रवृत्ति परिवर्तन हुने म देख्दिनँ। यो चेतनाको कमीले होइन, अनुशासनको कमीले। अनुशासन कमी भनेको चाहिँ तपाईँको रुल अफ ल नभएर, कानुनको शासन नभएर, हाम्रो सामाजिक अनुशासन पनि छैन, राजनीतिक अनुशासन पनि छैन, राज्यको कानुन कसैले पालना गर्दैन। एउटाले एउटा कानुन लागू गर्न खोज्यो भने सबैतिर हडताल हुन्छ। तपाईँले देख्नु भएको छ सिन्डिकेट को बारेमा तपाईँहरूलाई थाहा छ। त्यसैले म धेरै आशावादी छैन। हेर्नुहोस्,
अब त केही गर्लान् नयाँ सरकारले त्यताबाट। यो व्यङ्ग्य
म होइन, अब के गर्छन् भन्नेमा म आशावादी छैन। यी सत्तामा हुनेहरूलाई अस्ति चुनावभन्दा अगाडि नै मैले एउटा रेडियोमा इन्टरभ्यू दिँदा भनेको थिएँ, उहाँहरूले बाँडेर खानुहुन्छ फेरि अस्तिको जस्तै, यो धेरै आशा नगरौँ भनेको थिएँ। राजनीतिक कुरा अहिले नगरौँ। यो म धेरै आशावादी छैन। उहाँहरू जहिले पनि बाँडीचुँडी खाने हिसाबमा यत्रो वर्षले गर्नुभएको छ, शासकहरूले गर्ने त्यही हुन्, फेरि पनि गर्छन्।
यो
र यो म जस्तो आम नागरिकलाई फाइदा हुने काम राज्यले गर्ला, राज्यमा बस्नेहरूले गर्लान् र त्यसलाई आम नागरिकले पालना गरेर नागरिक अनुशासन आउला भन्ने म चाहिँ आशावादी छैन।
किनभने यो पोलिटिकल इन्टरभ्यू त होइन, तर पोलिसी मेकिङमा बाटो कत्रो हुने, कस्तो हुने, साइकल लेन कता हुने, कसरी गराउने भन्ने कुरा त फेरि राजनीतिसँगै जोडिन्छ। अहिले त्रिपुरेश्वरदेखि कलङ्कीतिरको सडक विस्तारमा पनि अहिले ढिलै भए पनि कालोपत्रे भइरहेछ।
जोडिन्छ।
सडक त फराकिलो भयो तर साइकल लेनको कुरा छैन, पैदल यात्रुलाई पनि व्यवस्थित तरिकाले गरिएको छैन। त्यो भएर पोलिसी मेकिङमा चाहिँ के हुनु पर्यो, कसको भूमिका के हुनु पर्यो, कमसेकम आदर्शवादी कुरा त
ए होइन, आदर्शको कुरा त आउँछ, त्यो त भन्न आउँछ। किन आउँछ भने नि, जस्तै हेर्नुहोस्, पहिलो कुरो त साइकल चढ्ने लेन बनाउनु पर्छ भन्ने त्यो दिमागमा हुनु पर्यो शासक वर्गमा, नीति निर्माताहरूमा। अनि त्यो नियत यदि भइसकेपछि साइकल लेन भनेको के हो, कस्तो बनाउनु पर्छ, कसरी बनाउनु पर्छ भन्ने कुराको ज्ञान चाहियो, प्राविधिक ज्ञान। जस्तै उदाहरणको लागि मैले अघि भने तपाईँलाई, माइती घरबाट तिनकुनेसम्मको साइकल लेन जुन छ नि, मोटर हिँड्ने बाटोलाई सिधा बनाइएको छ, अग्लोलाई ताछेर सम्म बनाउने गरी, सकेसम्म उकालो नहुने गरी मिलाइएको छ। पेटी र साइकल लेन चाहिँ स्वाट्ट उकालो, फेरि स्वाट्ट ओह्रालो, फेरि उकालो, फेरि ओह्रालो। भनेपछि साइकल चढ्ने मान्छे त्यो उकालो उकालो चढेर मेहनत गर, मोटर चढ्नेलाई चाहिँ उकालो हुनु हुँदैन। यो प्रवृत्तिले त्यहाँ काम गरेको छ। यो भनेको प्राविधिक ज्ञान नभएको हो वा मोटर चढ्नेले त्यो पेटीमा हिँड्ने मान्छेले चाहिँ यति माथि आकाशमा, तपाईँको धेरै टाढा नजानुहोस्, माइती घरको पेटी र साइकल लेन हेर्नुहोस् न कहाँ छ, देब्रेपट्टि कहाँ माथि छ। अब साइकल चढ्नेले त्यो माथिबाट हिँड्नुपर्ने, पैदलमा चढ्ने मान्छेले त्यो माथिबाट हिँड्नुपर्ने, मोटर चाहिँ तल चिल्लो बाटोमा हिँड्नुपर्ने। मैले खालि उदाहरणहरू दिएको। एउटा नियत हुनु पर्यो, अर्को प्राविधिक ज्ञान हुनु पर्यो र त्यसलाई राम्रोसँग कार्यान्वयन गर्नु पर्यो। तपाईँको साइकल लेन बनाएको छ अनि बोक्दै हिँड्नुपर्ने, तपाईँको 10 मिटर हिँडेको छैन, साइकलबाट ओर्लेर फेरि पेटीबाट बोकेर पारिपट्टि राख्नुपर्ने, यो यस्तो तालले हुँदैन। हेर्नुहोस्, गर्नुपर्छ तपाईँको, it should be भन्छु नि मैले, यो हुनुपर्छ भन्ने चाहिँ धेरै कुरा छन्। शासकहरूले गर्न चाहे भने हुन्छ, गर्न चाहन्छन् जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, फेरि म यहाँ नेगेटिभ कुरा गर्छु, किनभने शासक वर्ग कालो सिसामा भित्र थुनिएर साइरन बजाएर हिँड्ने गरेका छन्। तिनलाई त्यो बाटो के हो, साइकल लेन के हो, आम नागरिकको जीवन के छ, मलाई लाग्दैन थाहा छ भनेर। यिनीहरूले पहिले भोगेका थिए भने नि बिर्सिसके अब।
तपाई सुन्दै हुनुहुन्छ नागरिक संवाद।
तपाईँको पछिल्लो वाक्यलाई यो सामाजिक प्रतिष्ठासँग जोडेर प्रश्न गर्न मन लाग्यो।
हजुर।
कि कुनै समयमा साइकल चलाउनु भनेको शासक वर्गै हुन्थ्यो, होइन?
हो हो।
अहिले चाहिँ त्यो वर्ग परिवर्तन भयो, साइकलको महत्त्व कम भयो।
हो।
अनि भनौँ न, यो पर्यावरण जोगाउनु पर्छ भन्ने जो व्यक्तिहरू हुन्छन् उनीहरूले पनि साइकलको प्रयोग त्यति गरेको पाइँदैन नेपाल जस्तोमा।
त्यो यस्तो छ, यो अङ्ग्रेजीमा हिपोक्रेसी भन्छन् नि, गर्ने एक थोक भन्ने अर्को थोक, अर्कालाई उपदेश दिने, उही बाल श्रमको विरोध गरेर भाषण गर्ने अनि घरमा चाहिँ सानो बच्चालाई नोकर राख्ने। त्यस्तै अर्कालाई साइकल चढ्नुहोस् प्रदूषण जोगिन्छ भनेर भाषण ठोक्छन्, लेखहरू पढ्छु त्यस्ताले लेखेको, ती आफू चढ्दैनन्, स्वास्थ्य चढ्न सक्ने छ तर चढ्दैनन्। यो चाहिँ तपाईँको आडम्बर भन्छौँ नि हामी नेपालीमा, अङ्ग्रेजीमा हिपोक्रेसी, व्हाइट कलर जेन्टलम्यान भन्छन् कि यसलाई अङ्ग्रेजीको एउटा फ्रेज छ होइन। त्यस्ताहरू थुप्रा छन् हाम्रो समाजमा। त्यो भनेको के हो भने जस्तै हेर्नुहोस्, म मेरो अनुभव तपाईँलाई सुनाउँछु। कुनै 5 तारे होटेलमा अथवा 3 तारे होटेलमा वा ठुलो पार्टी प्यालेसमा कुनै कार्यक्रम गरेको छ र मलाई निम्ता गरेको छ भने म जान्छु नि साइकल चढेर, त्यो साइकल राख्ने ठाउँ छैन होइन। कहाँ राख्ने त भन्दा मैले साइकललाई बाँधेर राख्नुपर्छ खम्बामा वा रेलिङमा, होइन भने चोरेर लगिदिन्छ। कसैले पनि साइकलको स्ट्यान्ड बनाएको छैन। अनि म साइकल चढेर साइकलको हेलमेट लाएर त्यो गेटमा पसेर जाँदा त्यो गेटको पालेले मभन्दा अघि अघि मोटरबाट ओर्लेर गएको मान्छेलाई सलाम गर्छ। मलाई चाहिँ तपाईँ कहाँबाट आउनुभएको भन्छ, मैले बोके त्यो पानी बोकेको झोला पनि छाम्छ। मेरो अनुभव भनेको त्यो पालेलाई गाली गरे होइन मैले, हाम्रो समाजले त्यो पालेलाई त्यसो गर्न सिकाएको छ, कुरो बुझ्नुभयो न। अनि त्यो अपमान हुन्छ, एक प्रकारको बोध हुन्छ अपमान। मलाई चाहिँ अब थेत्थर भइसक्यो, हाम्रो मैथिली भाषा प्रयोग गरेँ मैले, थेत्थर भनेको यो भुत्ते भइसक्यो, यो केहीले छुँदैन। यी सुकुलगुण्डाले मलाई जेसुकै गरिराख्नु मलाई मतलब छैन भनेर आफ्नो किसिमले हिँड्छु। त्यसैले बहुलट्ठीपन चाहिन्छ भनेर मैले सुरुमै भने हो।
यावत कुराहरू हुँदाहुँदै पनि तपाईँ साइकल चढ्नुहुन्छ।
हजुर।
होइन, बहुलट्ठीपन भनेपछि अब त्योभन्दा अर्को कारण म सोध्दिनँ, त्यो विषयमा फेरि कुराकानी गरौँला।
हजुर,
यो साइकल चढ्नुको फाइदा बेफाइदा के रहेछ त? तपाईँले कस्तो महसुस गर्नुभएको छ स्वास्थ्यको हिसाबले?
ए पहिला फाइदा नै भनौँ 2-3 लाइनमा।
ओके,
यो जस्तै हाम्रो वातावरण, धुलो, त्यसपछि समाजको प्रवृत्ति, यातायात अनुशासन, यी सबै कुरा बेफाइदा हुन्। कुनै पनि बेला मार्देला भन्ने खतरा हुन्छ, एउटा पार्ट। तर दुर्घटनाको कुरा गर्नुभयो भने तथ्याङ्कले फरक कुरा बोलिरहेको छ। तपाईँको काठमाडौँमा हुने जम्मा दुर्घटनाको सङ्ख्या मध्ये 80% वा सोभन्दा बढी वा लगभग त्यति एक्सिडेन्टहरू मोटरसाइकल रिलेटेड छ। साइकलले किचेर मान्छे मार्दैन सामान्यतया, त्यस्तो घटना दुर्लभै होला। मैले लगेर साइकल हाँकेर कसैलाई किचेँ भने त्यो मान्छे ठहरे मर्ने स्थिति त्यो सायद लाखौँमा एउटा, करोडौँमा एउटा होला, नभए हुँदैन। साइकल एक्सिडेन्टमा पर्ने भनेको अर्को गाडीले ठोकाएर साइकलवालालाई मार्ने हो। त्यस्तो घटना अत्यन्त कम हुने गरेको छ, तथ्याङ्कले त्यस्तो देखाउँछ। हेर्नुहोस्, त्यसले गर्दा खतरा केमा भयो त, साइकलमा कि मोटरसाइकलमा? सङ्ख्या त बढी मोटरसाइकलको छ। हामी मोटरसाइकल खतरनाक हो भन्दैनौँ। साइकल चाहिँ मलाई धेरैले भन्छन्, तँलाई यस्तो डर लाग्दैन साइकल हाँक्ने भन्छन्, तर तथ्याङ्कले साइकलको एक्सिडेन्ट कम भएको देखाउँछ। यसको मतलब हुँदै हुँदैन, सुरक्षित छ मैले भनिरहेको होइन। नडराउनु, साइकल चढ्ने इच्छा छ भने एक्सिडेन्ट भएर मर्छु भनेर नडराउनुहोस् भन्न मात्रै खोज्या हो रुचि हुनेलाई, बुझ्नुभयो न। एउटा तर जोगिएर चाहिँ हरदम हिँड्नुपर्छ। यी त भयो तपाईँको नेगेटिभ पार्टहरू, यसका खराबीहरू। अब राम्रो पक्ष भनेको हेर्नुहोस्, म त साइकल चढ्ने एउटा त म केटाकेटी हुँदैदेखि साइकल चढ्ने, ऊ बेला मैले 35 सालमा विराटनगरमा मोरङ कलेज पढ्दाखेरि साइकल चढ्ने थोरै मान्छे हुन्थे। अहिले 2 करोडको मोटर चढ्ने मान्छे जस्तो हैसियत हुन्थ्यो ऊ बेला साइकल चढ्नेको, ठुलो कुरा थियो। उही लक्ष्मीप्रसाद देवकोटा 6-7 सालमा साइकल चढ्थे अरे, साह्रै ठुलो मान्छे हुन्थ्यो बेलाका साइकलको हिसाबले। त्यस्तै 35 सालमा मैले साइकल चढ्थेँ, त्यो एउटा मेरो साइकल रहर हो एउटा पार्ट। अर्को हेर्नुहोस्, मेरो फ्यामिली हिस्ट्रीमा blood pressure, high blood pressure, त्यसपछि हार्ट एट्याक, यस्ता घटनाहरू भनेको फ्यामिली हिस्ट्रीमा छ, बुवापट्टि आमापट्टि दुवैपट्टि।
एकदमै
भनेको मैले शारीरिक व्यायाम प्रशस्त गर्नुपर्छ रोगहरूबाट जोगिनलाई। एउटा निश्चित उमेर पुगेपछि हेर्नुहोस्, अब 2 महिनापछि म 60 वर्ष लाग्दैछु। मैले 54-55 वर्ष पुगेपछि पुरै साइकल चढ्न थाले हुँ, एउटा स्वास्थ्यको कारणले होइन। जति धेरै मैले पसिना बगाउँछु, जति धेरै स्यास्या र फ्याफ्या गरेर आफ्नो शरीरलाई मेहनत गर्छु, त्यति म रोगबाट बढी जोगिन्छु भनेर विज्ञानमा पढेको छु होइन। एउटा तपाईँको अहिले पनि वैज्ञानिकहरूले भनिरहेछन्, डाक्टरहरूले भनिरहेछन्, शारीरिक परिश्रम गर्नुहोस्, पसिना निकाल्नुहोस्, मर्निङ वाक के के भन्छन्। त्यो हिसाबले म एउटा साइकल चढ्छु, एउटा पार्ट त्यो। अर्को एउटा मेरो रुचि भनिहालेँ मैले। यसबाट फाइदा के हुन्छ भने तपाईँको हेर्नुहोस्, पुस महिनाको यो जाडोमा, कठ्याङ्ग्रिने जाडोमा म 7:30 बजे साइकल लिएर कलेज जाँदा उहाँ पुग्दा मलाई पसिना आउँछ। काठमाडौँमा साइकल चढ्ने वा पैदल हिँड्ने वा मोटर चढ्ने कसैले लु त पसिना निकालेर देखाइदियोस् कुनै ठाउँबाट कुनै ठाउँमा जाँदाखेरि हेरौँ भनेको परिश्रम गर्नु पर्यो र त्यो पसिना निकाल्नु भनेको तपाईँको शरीर स्वस्थ रहनु हो होइन। यसको मतलब मलाई कहिले रोग लाग्दैन मैले भनिरहेको होइन। रोग लाग्ने काठमाडौँमा अथवा सहरी क्षेत्रमा सबैभन्दा धेरै कारणहरूमध्ये सबभन्दा ठुलो कारण चाहिँ इनएक्टिभिटी भन्ने गरेका छन् डाक्टरहरूले, साथीहरू छन् उनीहरू भन्छन्। तथ्याङ्क के हो, अध्ययन के भएको छ, यो मलाई सबै थाहा छैन, तर तपाईँलाई रोगबाट बचाउने सम्भावना बढ्छ, त्यति हो। बचाउँछ मैले भनिरहेको होइन। रोग लाग्ने अरू थुप्रा कारणहरूमध्ये एउटा इनएक्टिभिटी हो। इनएक्टिभिटी होइन, एक्टिभिटी गर्नु पर्यो, शारीरिक परिश्रम गर्नु पर्यो, यी बेनिफिटहरू हुन्। र यो मेरो पर्सनल बेनिफिटको। अब तपाईँले भन्नुहोला प्रदूषण जोगाइस् भनेर, त्यो मैले केही जोगाएको छुइनँ। हेर्नुहोस्, यो देशमा लाखौँ करोडौँ लिटर पेट्रोल डिजल दैनिक बाल्या छन्, त्यसबाट मैले एउटा साइकल नचढ्थेँ भने त्यही पब्लिक बसमध्ये एउटामा चढ्थेँ, त्यसैले मेरो कन्ट्रिब्युसन त्यहाँ केही छैन। म जस्ता काठमाडौँमा 1 लाख मान्छे साइकल चढ्न थाल्यो भने अनि चाहिँ साँच्चै रिमार्केबली कन्ट्रिब्युसन हुनसक्छ, मलाई त्यसरी लाग्छ।
तराईमा साइकल जीवनशैलीकै रूपमा छ, यो रिपोर्टिङहरू पनि भयो कि साइकल भएको कारणले मैले यो प्रगति गरेँ भनेर। त्यसो यो उपत्यकामा साइकललाई जीवनशैलीको रूपमा परिणत गर्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
होइन, यथार्थवादी कुरो गर्नुभयो भने म त राजनीति शास्त्रमा मैले पढाउनु त राजनीति शास्त्र हो, नियो रियलिस्टिक एप्रोच भन्छौँ, त्यो हिसाबले यथार्थवादी हिसाबले हेर्नुभयो भने म आशावादी छैन, तर सम्भावना चाहिँ छ आदर्शको कुरा गर्ने हो भने।
र काठमाडौँवासीले अब उपत्यकावासीले सहरवासीले साइकल किन्न नसक्लान् भन्ने कुरा त भएन। Having cycle and riding cycle बिचमा चाहिँ भिन्नता व्यापकै भयो होइन त?
एकदम एकदम। हेर्नुहोस्, त्यो त हेर्नुहोस्, तपाईँ बडा राम्रो शब्द प्रयोग गर्नुभयो, अलिकति मलाई भन्न मन लाग्यो। Having cycle and riding cycle भन्नुभयो नि, मैले यहाँ थुप्रै मान्छे चिनेको छु, साथीभाइ नै छन्, साइकल महँगा महँगा साइकल किनेर राखिरहेछन्, अनि 2-4 महिना 6 महिनामा एक दिन साइकल कतै लिएर जान्छन्, रिङ रोडबाट यसो अलिकति छेउमा सहर बजार नदेखिने दुई चारवटा झ्याङस्याङ ब्याकग्राउन्डमा राखेर फोटो खिचेर फेसबुकमा राख्छन्। अरूले देख्दाखेरि यिनीहरू साइक्लिस्ट हुन् भने जस्तो देखिन्छ। हो, त्यो चाहिँ ह्याभिङ साइकल हो, बुझ्नुभयो न। म त्यस्तो होइन, म त यो साइकल 4 वर्ष भयो चढेको, साइकल चढेर र हेलमेट लगाएर फोटो मैले खिचेको भर्खर 2-4 महिना मात्रै भन्नु, एउटा फोटो पनि खिचेको थिएन है। त्यो म चाहिँ राइडिङ साइकल, त्यसैले साइकल राइडिङ गरौँ, त्यसले नोक्सान कसैलाई पनि छैन, फाइदै हुन्छ, त्यति हो कुरो। तर पोलिसी मेकरले अलिकति थोरै सडक अनुशासन गरिदिए हुन्थ्यो, केही पनि चाहिँदैन। त्यो तपाईँको गाडी किन्नलाई ट्याक्स छुट र अनेक थोक भन्छन् नि, यस्तो केही चाहिँदैन। तपाईँको साइकल थोरै पैसामा किन्न गयो भने सेकेन्ड ह्यान्ड साइकल पनि तपाईँको 5-7 हजारमा पाउँछ, गियर भएको। नयाँ साइकल पनि 10-12 हजारदेखि मजाले पाउँछ, जतिको किन्नुहोस् क्षमता अनुसार, गाह्रो छैन कि। र धेरै बिग्रिएर बनाउनु पनि एकचोटि बिग्रियो भने 1-2 सयले बन्छ। ठुलो कुरो भएन।
अब प्यासनबाट लाइफस्टाइल बनाउनका लागि फेरि पनि स्ट्रेस दिएर भन्ने हो भने युवा पुस्ता लाग्यो भने त्यो सम्भव छ।
युवा पुस्ता लाग्यो भने हुन्छ, नभए हुँदैन, कहिले पनि हुँदैन। युवा पुस्ता त लाग्नै पर्यो, किनभने उनीहरूसँग तपाईँको शारीरिक ग्रोथ भइरहेको हुन्छ, स्टामिना हुन्छ, यो पहाडै मुड्कीले हानेर फुटाउँछु भन्ने एउटा तुजुक हुन्छ त्यो उमेरमा। त्यसैले त्यो उमेर भएको मान्छे चाहिँ चाहिन्छ। र एउटा कुरो ख्याल गर्नुहोस्, अघि मैले भने बाटामा अराजकता छ, मार्न खोज्छन्। म एक्लै साइकल हिँड्दाखेरि त्यसो गर्छन्, लु त 10 जना मान्छे साइकल लिएर बाटै छेलेर कुदाइदिउँ त सबै मोटर पछि पछि हिँड्न बाध्य हुन्छन्। र सडकमा हिँडेको, काठमाडौँ सडकमा हिँडेको मोटर र साइकलको स्पिड उकालोमा मात्रै हो, फरक नभए बराबर हुन्छ होइन। भने 10वटा साइकल सँगै कुदोस् र सबै बाटो छेलेर हिँड्देओस्, पछि पछि सबै गाडी हिँड्न बाध्य हुन्छ, किचेर आएर मार्ने हिम्मत गर्दैन तिनीहरूले। मैले भन्न खोजेको त्यो स्ट्रेन्थ चाहिन्छ कि सङ्घे शक्ति कलियुगे भनेको थियो नि हाम्रा भगवान् बुद्धले पनि होइन। त्यो पावर चाहिन्छ, स्ट्रेन्थ चाहिन्छ, 10 जना हिँड्नु पर्यो 10वटा साइकल लिएर। त्यसरी अहिले अरू के पनि नगरून् कि युवाहरूले तपाईँको हप्तामा एक दिन क्याम्पेन गरिदिउन्, 20वटा साइकल एकैचोटि घट्टटट्ट लिएर लु त भन्दै अलिकति अनुशासनमा हिँड सबै गाडीवालाहरू भनेर गाडीवालाहरूलाई थर्काउँदै साइकल कुदाएर हिँड्नु त आफै ठेगान लाग्छन्। राज्यले मात्रै गर्दैन। हेर्नुहोस्, राज्यका आफ्ना समस्या छन्, उनीहरूका आफ्ना स्वार्थ छन्, बुझ्नुभयो न। यो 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 तपाईँको राजनीतिका कुरा, यो बडा गाँजे माझे जेरी
तपाईँसँग म फेरि कुरा गर्छु राजनीतिको विषयमा। जे होस्, निष्कर्षमा पूर्वाधारको उपलब्धता उचित नभए पनि, भद्रगोल ट्राफिक व्यवस्था भए पनि, अनियन्त्रित सवारी साधन भए पनि तपाईँले साइकल चलाउनुहुन्छ र जसरी सुरुमा तपाईँले नेगेटिभिजमको एउटा सिम्बोल दिनुभएको थियो प्रश्नमा, अहिले चाहिँ तपाईँ पोजिटिभिजममै आउनुभयो।
होइन, आउनुपर्छ। मैले अघि नै तपाईँलाई पटक पटक आउँछन् भन्नेमा आशा कम छ मेरो, आउनुपर्छ चाहिँ भन्न छोड्दिनँ।
तपाईँ आफै पनि आउनुभयो, निकै रमाइलो भयो आजको कुराकानी। तपाईँलाई धेरै धेरै धन्यवाद।
हेर्नुहोस्, म त अब यो जस्तो सुकै स्थिति होस्, मेरो हात खुट्टा र आँखाले साथ दिएसम्म साइकल छोड्दिनँ।
अब अन्तिममा साइकल चलाउनुहुन्छ, अब गाडीहरूले त पेट्रोलियम पदार्थबाट इनर्जी लिन्छन्, तपाईँले चाहिँ के कस्तो छ खानपान, कसरी?
ए त्यो केही चाहिँदैन विशेष, यो भ्रम हो। साइकल चढ्ने ए बाबा मान्छे अहिले मोटर चढ्ने मान्छेहरूले गर्ने यो तमासा मात्रै हो। हेर्नु, साइकल चढ्ने मान्छेले विशेष केही खानु पर्दैन। तपाईँले दैनिक जे खानु भएको छ पैदल हिँड्दा वा पब्लिक बस चढ्दा वा मोटर चढ्दा, मोटर चढ्ने मान्छेले जे खान्छ त्यो पुरा पचाउँदैन, त्यसैले अनेक रोग लाग्छ, भुँडी बढ्छ, स्यास्या र फ्याँफ्याँ गर्छ। मैले खाएको कुरा पचाउँछु साइकलमा, पसिना भएर बोसोमा बग्लेर जान्छ, त्यति हो कुरो, विशेष केही खानु पर्दैन। हेर्नुहोस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो आरआर क्याम्पसका सह प्राध्यापक, एकजना साइकललाई सवारी साधनको रूपमा प्रयोग गर्ने व्यक्ति दीपक गजुरेल हामीसँग कुराकानी गर्नुहुँदै। हवस् त आजलाई कार्यक्रम यति नै। नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु र अतिथिका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म विपिन बिदा हुन्छु। नमस्कार।